बालेन जस्तै हर्क साम्पाङले पनि चाहन्थे भने उनी सजिलै रवि लामिछानेले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्थे, आफ्नो कोटाबाट दुई चारजनालाई उम्मेद्वार बनाउन सक्थे र जितेर आएको खण्डमा कुनै न कुनै मन्त्रालय अवश्य दाबी गर्न सक्थे। तर उनले त्यो बाटो रोजेनन्। उनले पार्टी खोले, मेहनत गरे अनि चुनावमा होमिए र जब चुनावको नतिजा आयो तब उनको दल राष्ट्रिय दल मात्रै भएन, समग्रमा पाँचौं ठूलो दल हुन पुग्यो। र आज संख्यामा नेपाली कंग्रेस, एमाले र नेकपा भन्दा पनि कम सिट भए पनि उनले आफूले एउटा सशक्त विपक्षीको रूपमा उभ्याउन सफल भएका छन्। 62-63को जनआन्दोलनपछि जसरी अहिलेको रासपा जस्तै त्यति बेलाको नेकपा माओवादीले पनि भारी बहुमत लिएर आएको थियो। तर जब उनीहरू जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् तब जनताहरू फेरि पुरानै पार्टी नेकपा एमाले र कंग्रेसतर्फ नै फर्किन बाध्य भए, किनभने त्यो बेला जनतासँग सत्ताको विकल्प त थियो तर विपक्षीको विकल्प थिएन। र यो कुरा हर्क साम्पाङले राम्रोसँग बुझेका छन्। उनलाई यो पनि थाहा छ कि सत्ता भन्ने कुरा कहिले पनि स्थायी हुँदैन, जसले गर्दा भविष्यमा रासपाप्रति मोहभङ्ग भएको अवस्थामा जनताहरू फेरि पुरानो पार्टीतर्फ नफर्किएर आफ्नो पार्टीलाई एउटा बेटर अल्टरनेटिभको रूपमा हेरुन् भन्ने उनको चाहना हो। र सामाजिक सञ्जाल र सदनमा उनले उठाइरहेको प्रश्न अनि सत्ता पक्षलाई गरिरहेको निरन्तर खबरदारीले यही कुराको संकेत गर्छ। तपाईँलाई के लाग्छ, के साँच्चै भविष्यमा नेपाली जनताले पुरानो पार्टी र रासपाको विकल्पको रूपमा हर्क साम्पाङलाई रोज्लान् त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला है त।